चेलीलाई बिना तथ्यमा कसैलाई बेस्या भन्नु अपराध हो कि होइन?
होइन, त्यो चाहिँ हामी
अपराध हो कि होइन? तपाईँ स्वीकार्ने कि नस्वीकार्ने यो अपराध हो कि होइन भनेर?
यता होइन,
दुर्गा प्रसाईजीलाई कुन कसुरमा पक्राउ गरिएको थाहा छ?
अलिअलि थाहा छ हो कि उहाँलाई चाहिँ साइबर हिसाबमा उ गरेको छ होइन। र मेरो भनाइ के छ भने
उहाँले जसले उहाँमाथि निवेदन दर्ता गर्नुभयो उहाँलाई चाहिँ दुर्गा प्रसाईले के भनेको थियो र के भएर दुर्गा प्रसाई आज प्रहरीको हिरासतमा हुनुहुन्छ थाहा छ तपाईँलाई?
यस
हामीले पञ्चायत सयौँ, बहुदल सयौँ, त्यसपछिबाट हामीले राज संस्था पनि सयौँ, अहिले हामी गणतन्त्र भोगिरहेछौँ।
हजुर,
जसरी पनि जो जो गए, जो जसले यो व्यवस्थामा शिर उठाउन सके तिनीहरू महान भए, तर भुइँ मान्छेको आवाजहरू दबिएकै दबिएकै भयो। तपाईँ कसरी ठोक्का लिन सक्नुहुन्छ कि यो राज्य व्यवस्था फालिसके पछाडि अब आउने राज्य व्यवस्थाले जनतालाई खुसी दिन्छन्?
अहिले यसमा तपाईँ 100% विश्वस्त हुनुहोस्। किन भन्नुहुन्छ भने नि, यो अहिलेको व्यवस्था एकदम सुन्दर व्यवस्था हो, यो सबैलाई थाहा छ, हामीलाई पनि थाहा छ। तर यो व्यवस्था कसलाई भयो भन्दा यो केपी ओलीहरूलाई मात्रै भयो के, बुझ्नुभयो नि? केपी ओली, शेरबहादुर प्रचण्डलाई मात्रै भयो के, नेपाली जनतालाई भएन यो व्यवस्था।
दर्शकवृन्द नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ जनताको आवाज। दर्शकवृन्द, अहिले हामी यो माइतीघर मण्डलाको परिसरमा छौँ। यतिखेर यहाँनिर एक पक्षीय भिडहरूको द्वन्द्व चलिरहेको छ। यो कसको लागि भिड हो? दुर्गा प्रसाईलाई झुट्टा मुद्दामा यो राज्यले फसाइएको भन्दै दुर्गा प्रसाईको समर्थकहरूको भिड छ। असलियत के हो, सही के हो, त्यो अदालतले तय गर्ने कुरा होला। दुर्गा प्रसाईको मुद्दा सही थियो कि झुट थियो कि गलत थियो कि त्यो साबित गर्ने काम अदालतको अझै नै बाँकी छ। तर एकतर्फीय दुर्गा प्रसाईको समर्थकले भन्दैछ कि दुर्गा प्रसाई सही हो, दुर्गा प्रसाई जिन्दाबाद, नेपाल आमा के भन्छ, दुर्गा प्रसाईलाई ले भन्छ भन्दै दुर्गा प्रसाईमाथि यो राज्यले षड्यन्त्र गरेर फसाइएको, यो राज्यले विभिन्न मुद्दाहरूमा चलखेल गर्दा गर्दै नसकिएर एकजना व्यक्ति प्रयोग गरिएर दुर्गा प्रसाईलाई फसाइएको भन्दै आज यहाँनिर भिडको जमात देख्न सकिन्छ। यो भिडले के भन्दैछ? दुर्गा प्रसाईको समर्थकहरू केही गुणा माथि नै रहेछ कि दुर्गा प्रसाईलाई आज समर्थक गर्ने ती व्यक्तिहरू आज दुर्गा प्रसाईको लागि ज्यान दिन तयार छौँ भनेर आउँदै गर्दाखेरि हिजो खोलाले बगाएका ती बाढी पीडितहरूको लागि ज्यान कसले दिने? यो देशमा न्याय मरेकोहरूको लागि ज्यान कसले दिने? सिर्फ एक अभियन्ता, एक व्यक्तिप्रति कुनै पनि जनता हाबी हुनु भनेको यो देश नै खतरामा जानु हो। दर्शकवृन्द, हामी दुर्गा प्रसाईको समर्थकसँग विभिन्न हामी प्रतिक्रिया लिनेछौँ।
मोरङ जिल्ला, सुनसरी जिल्ला, मेचीदेखि महाकालीसम्म हामी गर्ने तयार छौँ। र यो भनिसकेपछि भोलिको दिनमा हाम्रो दुर्गा प्रसाईलाई छोडिदियो भने ठिकै छ, छोडेन भने केही क्षति हुँदाखेरि यो राज्यले बेहोर्नुपर्छ।
हामीले हल्ला सुनेको त तपाईँको दसैँ कर्जा अनुसन्धान सिद्धिएको छैन, दुर्गा प्रसाईलाई अझ रिहाई हुँदैन, दसैँ चाहिँ दसैँ पछाडि मात्र हुन्छ भन्ने जस्तो सुनिरहेको छौँ। के भन्नुहुन्छ तपाईँ? दसैँ अगाडि नै छोड्नुपर्छ या अब दसैँ पछि?
त्यो हामीहरूलाई दसैँ अघि नै छोड्नुपर्छ होइन, नभए भने हामीहरू दसैँ मनाउँदैनौँ हगि। कि त हामीहरूलाई दशा लाग्नु पर्यो, कि त राज्यलाई सरकारलाई चाहिँ दशा लाग्नु पर्यो।
एउटा कुरा काटे भए, दुर्गा प्रसाईजीलाई कुन कसुरमा पक्राउ गरिएको थाहा छ?
अलिअलि थाहा छ हो कि उहाँलाई चाहिँ साइबर हिसाबमा उ गरेको छ होइन। र मेरो भनाइ के छ भने
उहाँले जसले उहाँमाथि निवेदन दर्ता गर्नुभयो उहाँलाई चाहिँ दुर्गा प्रसाईले के भनेको थियो र के भएर दुर्गा प्रसाई आज प्रहरीको हिरासतमा हुनुहुन्छ थाहा छ तपाईँलाई?
यस्ता सानातिना झिना मसिना कुरा हुँदै गर्छन् है, त्यो सानोतिनोपट्टि उनीहरू लागेका छन्। किनभने ऊ भनेको आम जनताको सर्वहारा निमुखाको जनताको आँखामा बसिसकेको मान्छेको र यिनीहरूले टार्गेट बनाएर चाहिँ आरोप प्रति आरोप पनि लगाएको हुनसक्छ। नभएदेखि कत्रो कत्रो काण्ड बितिसकेको छ।
ए बा, तपाईँ आफ्नो मान्छेलाई जोगाउनुहुन्छ, छोरी चेलीलाई बेच्यो भन्न पाइन्छ?
कस्तो मेरो सुन्नुहोस् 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 सुन्नुहोस्, छोरी चेली सुन्नुहोस् न, छोरी चेलीलाई बेसिया भनेको छैन, बुझ्नुभयो?
भनेको कारण त्यो कारण समातेको हो। सानो कुरा भन्नुहुन्छ त्यसलाई।
बा, तपाईँको कुरा रोकेँ मैले एकछिन।
अब
तपाईँ अलिकति अध्ययन पनि गर्नुहोस्, हुन त तपाईँ वृद्ध हुनुहुन्छ, तपाईँलाई अध्ययन गर्ने समय पाएन होला। कुनै एउटा अभियन्ता हो भन्दैमा, भुइँ मान्छेको आवाज हो भन्दैमा एउटा चेलीलाई बिना तथ्यमा कसैलाई बेस्या भन्नु अपराध हो कि होइन?
होइन, त्यो चाहिँ हामी
अपराध हो कि होइन? तपाईँ स्वीकार्ने कि नस्वीकार्ने यो अपराध हो कि होइन भनेर?
यता होइन, त्यो चाहिँ हामीहरूले
होइन, तपाईँलाई मैले लामो कुरा गर्न चाहिनँ।
ठिक छ,
यदि कुनै चेलीलाई कसैले तथ्यविहीन रूपमा कसैलाई बेस्या भन्छ भने त्यो कानुन बमोजिम अपराध हो भनेर तपाईँ स्वीकार्ने कि नस्वीकार्ने?
त्यो हामीहरूले
होइन, मैले तपाईँ स्वीकार्नुहुन्छ कि हुन्न भने?
होइन। त्यसरी तपाईँले ठाडै मलाई प्रश्न गर्नुभयो भने चाहिँ म बोल्नै सकिनँ।
तपाईँ दुर्गा प्रसाईजीको अभियानमा आउनुभयो, दुर्गा प्रसाई जिन्दाबाद पनि भन्नुहुन्छ तपाईँले।
कमसे कम मैले अलिकति बोल्न चाहिँ समय पाउँछु।
तपाईँको कुरालाई म एकैछिन रोक्छु। दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाईलाई रिहाई गर्दा भन्नुभयो, तपाईँलाई के आधारले पक्राउ गरियो पनि तपाईँलाई थाहा छ। अनि कसैलाई बेस्या भन्नु अपराध हो कि होइन बा?
होइन, त्यही विषयमा म जाँदैछु होइन। एकैचोटि चाहिँ तपाईँले त्यसरी सोध्नुभयो भने म भन्न सक्दिनँ, तर जस्तै एकछिनको लागि होइन मैले भनेको हो होइन भन्ने एउटा त प्रमाण हुनु पर्यो।
प्रमाण आएको छ त बा, भिडियोमा आएको छैन उहाँको बोली, उहाँको बोली नै होइन भन्नुहुन्छ, मान्छे नै होइन भन्नुहुन्छ।
सुन्नुहोस् न, सुन्नुहोस् न,
प्रमाण आएको भएर त तपाईँको प्रमाण अनुसार उजुरी पर्यो, साइबरले समात्यो, मुद्दा चल्यो।
सुन्नुहोस् न, त्यो अब मान्छेले के गर्छ भने नि अखन्न पखन्न विषयबाट धेरै कुराहरू लाउँछ। अब यही मैले चाहिँ रङ्गेलीमा शान्तिपूर्ण जुलुस निकाल्छु भन्दाखेरि मलाई चाहिँ के भनौँ भने तैँले निकालिस् भने तँलाई गोली हानिदिन्छु, तेरो हड्डी जम्मै भात दिन्छु।
दुर्गा प्रसाई जिन्दाबाद भन्नुभएको छ, नेपाली आमा के भन्छ, दुर्गा दाईलाई ले भन्छ भन्ने यो अभियान चलाइरहनु भएको छ। आजको यो अभियानको मुख्य एजेन्डा छोटकरीमा हामीलाई भनिदिनुहोस् न।
होइन, स्पष्ट पत्रकारजीहरू तपाईँलाई पनि थाहा छ यसको अभियान, यसको के हो कसो हो सबै कुरा व्यक्त गर्न जरुरी छैन। आज हामीलाई अप्ठ्यारो परेर हामी यहाँ आएको, हाम्रो अध्यक्षजीलाई थुना मुक्त गर है भन्न आएको, हामी अरू केही छैन।
तपाईँको अध्यक्षज्यूलाई के कारणले थुनामा राखिएको थियो?
अब त्यही बुझ्न नपायौँ हामीले, बुझ्नै पाइएन। एउटा महिलाले किटानी जारी गरेर गएको, महिलाको नाम नै ठेगान केही छैन। हामी त व्यस्त छौँ, के हो के होइन, सरकारलाई गुहार्छौँ, सरकारले बुझ्दैन, सरकारै नभएको देश जस्तो भयो, हामी पीडित छौँ हामी।
भनेपछि तपाईँको अभियानको अध्यक्ष दुर्गा प्रसाईजीलाई यो राज्य सत्ताले प्रतिशोध साधेको हो।
खै अब के बुझ्ने र राज्यले गर्ने काम दुर्गाजीले गर्नुभयो भनेर हो कि मैले बुझ्न सकेन। राज्यले गर्ने काम राज्यले गरिदिएको भए आज दुर्गा प्रसाई जन्मिन्थेनन्। आज दुर्गा प्रसाईले विदेशमा फँसेका व्यक्तिहरू, विदेशमा मरेका लासहरू, भुइँ मान्छेका मुद्दाहरू लिएर हिँडेर आज दुर्गा प्रसाई आज भित्र जान परेछ भने दुर्गा प्रसाईलाई यो नाइन्साफी हो भनेर हामी आएको।
भनेपछि दुर्गा प्रसाईलाई झुट्टा मुद्दा लगाएर यो राज्य सत्ताले प्रतिशोध साधेर आज दुर्गा प्रसाईजी चाहिँ खोरमा हुनुहुन्छ, जेलमा हुनुहुन्छ उहाँ।
यस्तो मैले स्पष्ट कुरा के भन्छु भने यो हामीले चलाएको मुद्दा, हामीले यो चलाएको श्री 5 सरकारलाई लिएर गएर झापामा हामीले दियो बालेर हामी यो हाम्रो यो जुन कार्यक्रम छ हामीले सुरु गऱ्यौँ, राष्ट्र बचाउ धर्म संस्कृतिको कार्यक्रम हामीले श्री 5 सरकारलाई राखेर गरेको। आज मैले सरकारलाई पनि गुनासो पोख्दैछु, सरकार तपाईँले सुरु गरेको आन्दोलन हो यो, तपाईँले रूप दिएको, आज दुर्गाजी यसो भित्र जाँदा बोलिदिनुहोस् न, तपाईँ पनि बोल्न जरुरी छ, यसको भागीदार तपाईँ पनि हुनुहुन्छ भनेर मैले सरकारलाई पनि आग्रह गर्छु।
तपाईँ यो खाली खुट्टा पनि हिँड्नु भएको छ, यो खाली खुट्टा किन हिँड्नुभएको? तपाईँ के कारणले हिँड्नुभएको?
होइन होइन, केही होइन, यो खाली खुट्टा आएँ, जुत्ता लगाएर आएको थिएँ, भिजेँ, फेरि किने फेरि भिजेँ, फेरि किने फेरि भिजेँ, हाट जुत्ता लाउनु न खाली खुट्टा हेर्नु।
होइन, तपाईँले झुट बोल्नुभयो। तपाईँको यो खाली खुट्टाको अनसन हो कि भन्ने पनि जनाइरहेको छ।
होइन होइन, अनसन के हो भने अनसन त्यसै छ त हाम्रो, हामी त्यसै पीडामा छौँ। हाम्रो अध्यक्ष हुनुहुन्न घर, हामीलाई बाटोमा हिँड्ने व्यक्ति छैनन्, त्यसै पीडामा छौँ हामी त, त्यसमा केही छैन। मैले कसैलाई केही भन्दैन। हो दुर्गाजी कानुनी कारागारमा खडा गर्नुभएछ भने कहाँ शोषक चोर चण्डालहरूले देश चलाएको छ, तिनीहरूलाई समात्नु न, तिनीहरूलाई समात्न मजाले।
तपाईँलाई एउटा कुरा मैले जोड्न चाहेँ, दुर्गा प्रसाईजी चाहिँ साइबर अपराधमा पर्नुभएको यो कुरा बाहिरिएको समाचार तथ्यहरू यत्रतत्र सर्वत्र यही छ, दुर्गा प्रसाईजी चाहिँ साइबर अपराधमा पर्नुभएको हो भन्ने।
हजुर,
तर साइबर अपराधमा कुनै एउटा चेलीलाई उहाँले बेस्या भन्नु भएर उहाँमाथि पक्राउ पूर्जी जारी भएर जब त्यो चेलीले निवेदन गरेपछि पक्राउ पूर्जी जारी भएपछि यो राज्यको नियम परिपालना गर्ने कि नगर्ने तपाईँहरू?
होइन, गर्ने गरेर त जानुभयो नि, नगरेको होइन, गरेको। चेली त चाहियो नि, जसले किटानी दिनुभएको छ उहाँ चाहियो। ठिक छ, दुर्गाजीलाई लिएर जानुभयो। ल यहाँ नेपालमा यो सरकारले हेरेको दुर्गाजीलाई मात्रै हो, रविजीलाई खोइ त समातेको? नेपाली काङ्ग्रेसका व्यक्तिहरू छन् किटानीमा, खोइ त अरू अरू के दुर्गाजी मात्रै हो र? सबैलाई समात्न पर्यो नि, दम छ भने सबैलाई समातेर राख्नुहोस्, हामीले सपोर्ट गर्छौँ। जसले राज्यलाई काम गरेछ, तपाईँलाई सपोर्ट गरेछ, राज्यले गर्ने काम दुर्गाजीले गरिदिनु भएछ, धन्यवाद दिनु न। थुन्ने हो र?
तपाईँलाई मैले व्यक्तिगत सोधेँ, यो देशमा संविधान भन्ने कुरा पनि छ। संविधानको धारा धारामा टेकेर हामीले बहस गर्छौँ, संविधानको धारा धारामा टेकेर यो देशको हामी नागरिक छौँ। यो देशको नागरिक भए बापत हामी यो देशको नागरिक भएपछि हामीले नियमको परिपालन त गर्नै पर्छ, गर्नै पर्छ। मैले तपाईँलाई अराजकता बोल्न कहीँ पनि छुट छ
छैन छैन, त्यो कुनै कमजोरी होला, हामीले यसमा मान्नुपर्छ है, यसमा विवादै छैन, कमजोरी होला। राज्य कानुनभन्दा ठुलो कोही होइन, त्यो पनि त बुझ्न जरुरी छ, त्यो पनि मान्यौँ। ठिक छ, के दुर्गा प्रसाईलाई मात्रै कानुन लाग्ने हो र अरूलाई होइन र?
भनेपछि अरूलाई नलाग्ने कानुन दुर्गा प्रसाईलाई पनि लाग्नु भएन।
अब अरूलाई नलागेपछि दुर्गालाई पनि लाग्नु भएन। अनि किटाणु गरेको कसले गरेको त्यो पनि त जारी हुन पर्यो नि। जे मन लाग्यो त्यही गर्ने, जसो मन लाग्यो त्यसै गर्ने। आज राज्यले गर्ने काम दुर्गा प्रसाईले गर्नुपर्छ। ल हिजो अस्तिको कुरा हेर्नुहोस् त, चारजनाले ग्वार ग्वार भने कोही गएनन्, बगाए। आज दुर्गाजी हुन्थ्यो भने टिम गएर रेसियो गरिन्थ्यो, आफ्नो तरिकाले गरिन्थ्यो। आज पीडा त छ नि देशलाई, देशलाई पीडा बुझ्ने कसले? एमाले हामीले ल्यायौँ, काङ्ग्रेस हामीले ल्यायौँ, माओवादी हामीले ल्यायौँ, राजा हामीले फ्याँक्यौँ, गल्ती त हामीमा पनि छ। तर घर बिग्रेको घर बनाऊँ भनेर आज दुर्गा प्रसाई जन्माएकोले एमाले काङ्ग्रेस माओवादीले दुर्गा प्रसाई जन्माएको होइन, दुर्गा प्रसाई त हामी जन्मेनौँ।
सर एउटा कुरा, हरेक व्यक्तिले आफ्नो छवि आफ्नो नैतिकता सही ठाउँमा राख्नुपर्छ, त्यो तपाईँलाई पनि थाहा छ। मभन्दा तपाईँ धेरै अग्रज हुनुहुन्छ, तर यदि मेरो छवि बिग्रियो, म जे मन लाग्छ त्यो बोल्दै हिँड्छु भने तपाईँले पनि त्यो सुरुवात गर्नुभयो।
होइन होइन, त्यस्तो गर्नुहुन्न। त्यो हाम्रो अध्यक्षले कुनै कुरा सुधार्न पनि पर्छ, हामीले पनि भनेका छौँ, त्यसमा विवादै छैन। अनि यो लम्बाउने जरुरी पनि छैन। जुन अहिले हाम्रो अध्यक्षजीलाई थुन्ने हो नि, त्यसमा जरुरी छैन। जसरी हुन्छ ल है भनेर देशको हितको काम गर्ने व्यक्ति हो, एकचोटि यस्तो है भनेर हामी सबैले मिलेर, सबै दलहरूलाई, मैले कुनै दललाई गाली गर्दैन, सबै दल मिलेर हामी सबैले मिलेर काम गर्नुपर्छ भन्ने किन नै? किन एउटैको माथि खन्ने नि, भुइँ मान्छेलाई हेर्ने व्यक्तिको माथि मात्रै आगो किन लाग्ने भन्ने हाम्रो कुरा हो, अरू केही छैन।
यहाँ आन्दोलनको मैले एजेन्डा पनि सुने, दुर्गा दाईलाई रिहाई गर भन्ने यो एजेन्डा पनि सुने हो। सम्भवतः उहाँलाई आज 5 दिन म्याद थपिएको भन्ने समाचार पनि हामीले सुन्यौँ। अब उहाँलाई यो राज्यले यो प्रहरीको अनुसन्धान पनि होला, अदालतको अनुसन्धान होला, त्यो अनुसन्धान पश्चात सम्भवतः उहाँ छुट्नुहुन्छ। तर यहाँ लगाएको यो आन्दोलनको नारा छ दुर्गा दाईलाई रिहाई गर भन्ने। यो हामी जुन देशमा बसेछौँ त्यो देशको संविधानमा टेकेर हामीले परिपालना गर्नुपर्ने खण्डमा हामीले यो राज्यको जुन अनुसन्धान भइरहेको छ उहाँमाथि अनुसन्धान भयो, तर म यो भन्दिनँ उहाँलाई कुन जालसाजीले फसाइयो, उहाँलाई कुन षड्यन्त्र रचियो, त्यो भगवान जाने। म त्यसको विपरीत जान चाहिनँ। उहाँलाई फसाइएको हो भने होला, उहाँलाई जालसाजी रचिएको हो भने होला, तर दुर्गा दाईलाई रिहाई गर भन्दै आउँदाखेरि यो राज्यको नियम परिपालना गर्नु भएन कि अदालतको नियम पो परिपालना गर्नु भयो कि जस्तो लागिलाग्यो तपाईँलाई?
होइन होइन, यो तपाईँले भनेको एकदम राम्रो। हामीले रिहा गर रिहा गर, कानुन अनुसार रिहा गर्नुपर्छ, त्यो हामीले मानेकै कुरा हो। हामीले हाम्रो अभिभावक थुनिँदा त हामीले भन्न त पाउन पऱ्यो नि त, तर जे छ कानुनको दुवा छ, हामीले भनेर त छुट्ने भए त अस्ति नै छुट्नुहुन्थ्यो। कानुन हामीले पालना गरेछौँ, कानुनभन्दा माथि न दुर्गाजी न प्रधानमन्त्री कोही हुनुहुन्न, कानुन हामीले पालना गर्छौँ, यो कानुन सबैलाई लागू हुनपर्छ।
दर्शकबिन, आज हामीसँग यस्तो व्यक्तित्व हुनुहुन्छ, उहाँ चाहिँ दुर्गा प्रसाईको समर्थनमा आज माइतीघर मण्डलामा आन्दोलनमा समर्थन गर्नको लागि आउनुभएको छ। सर, स्वागत छ तपाईँलाई।
हजुर धन्यवाद।
आजको तपाईँहरूको आन्दोलनको प्रमुख एजेन्डा र विशेष उद्देश्य के हो?
हाम्रो मेन उद्देश्य भनेको चाहिँ तपाईँको भ्रष्टाचार विरुद्धको आन्दोलन हो। यो अहिलेको केपी सरकारले चाहिँ के पनि गर्न नसकेको उदाहरण छ, यो उदाहरण हो एउटा। अस्ति मात्र देखिहाल्नुभयो 2 दिन अगाडि चाहिँ
सर एकैछिन, मेरो कुरा गलत भए तपाईँ मलाई माफ गर्नुहोस्, तपाईँले करेक्सन गर्न सक्नुहुन्छ। तर आजको यो आन्दोलन भ्रष्टाचार विरुद्धको आन्दोलन हो कि सिर्फ एक व्यक्ति एक अभियन्ताप्रति हाबी भएको आन्दोलन हो यो?
अनि एक व्यक्ति एक व्यक्ति हाबी भएको होइन। यो चाहिँ के भने यो मुद्दा चाहिँ सबै आम नेपालीको मुद्दा हो। यो मुद्दा मर्ला कि भनेर चाहिँ हामी यहाँ माइती घरमा उपस्थित भएका हौँ। किनभने भन्नुहुन्छ भने दुर्गा प्रसाईले हजारौँ लाखौँ दुर्गा प्रसाई जन्माएर उहाँ जानुभएको छ।
उहाँ केही समयको लागि एरेस्टमा पर्नुभएको छ, जेल पर्नुभएको छ। त्यो सम्भवतः बेलुकासम्म निस्किने सम्भवतः निस्किने हुन्छ भन्ने समाचार आइरहेको छ।
तपाईँहरू आज यो भिडमा तपाईँहरू रोमलिरहनु भएको छ, दुर्गा प्रसाई जिन्दाबाद भन्दै हुनुहुन्छ, तर वास्तविक यो आजको आन्दोलनको प्रमुख एजेन्डा दुर्गा प्रसाईलाई यो राज्य सत्ताले झुट्टा मुद्दा लगाएर पक्राउ गरियो भन्ने होइन त?
हजुर हो, त्यो होइन, त्यो त अब के हो भने अब बोल्दै जाँदाखेरि अब कुनै एउटा त्रुटि भयो होला, सामान्य त्रुटि भयो होला, प्रमुख कारण त्यो होइन कि यहाँ त यो ओली सरकारले नि झुटा मुद्दा लगाइरहेछ, कसरी हुन्छ दुर्गा प्रसाईलाई चाहिँ दमन गर्न खोजिरहेछ। तर यो हाम्रो दुर्गा प्रसाई जेलबाट छुटाउने मात्रै हाम्रो उद्देश्य होइन, यो तपाईँको राज्य व्यवस्था लडाउने हो। यो अहिलेसम्मको यो गणतन्त्र छ नि, यो गणतन्त्र नेताहरूको लागि मात्रै भयो, हाम्रो लागि भएन। त्यो भएको कारणले हामी यो जति पनि उपस्थित भएको छौँ, यो व्यवस्था जरेसम्म उखालेर फ्याँक्ने हो।
भनेपछि तपाईँहरू आज यहाँ जतिजना उपस्थित हुनुहुन्छ यो राज्य व्यवस्था नै उखालेर फाल्ने भन्नुभयो।
हजुर हजुर हो,
यो राज्य व्यवस्था उखालेर फाल्दै गर्दाखेरि अब नेपाली जनताले के पाउँछन्? यो राज्य व्यवस्था हामीले पञ्चायत सयौँ, बहुदल सयौँ, त्यसपछिबाट हामीले राज संस्था पनि सयौँ, अहिले हामी गणतन्त्र भोगिरहेछौँ।
हजुर
जसरी पनि जो जो गए, जो जसले यो व्यवस्थामा शिर उठाउन सके तिनीहरू महान भए, तर भुइँ मान्छेको आवाजहरू दबिएकै दबिएकै भयो। तपाईँ कसरी ठोक्का लिन सक्नुहुन्छ कि यो राज्य व्यवस्था फालिसके पछाडि अब आउने राज्य व्यवस्थाले जनतालाई खुसी दिन्छन्?
अहिले यसमा तपाईँ 100% विश्वस्त हुनुहोस्। किन भन्नुहुन्छ भने नि, यो अहिलेको व्यवस्था एकदम सुन्दर व्यवस्था हो, यो सबैलाई थाहा छ, हामीलाई पनि थाहा छ। तर यो व्यवस्था कसलाई भयो भन्दा यो केपी ओलीहरूलाई मात्रै भयो के, बुझ्नुभयो नि, केपी ओली, शेरबहादुर, प्रचण्डलाई मात्रै भयो के, नेपाली जनतालाई भएन। यो व्यवस्था सुन्दर हो, सबैलाई थाहा छ, तर यो व्यवस्थामा उनीहरूलाई मात्रै राम्रो भयो। त्यो भएको कारणले यो दुर्गा प्रसाई निकाल्ने मात्रै हाम्रो एजेन्डा होइन, जसरी पनि यो व्यवस्था लडाएरै छान्ने हो, पल्टाएरै छान्ने हो। र अब आउने व्यवस्था यस्तो आउँदैन।
तपाईँहरूको एजेन्डा बोकेको अभियन्ता दुर्गा प्रसाई, जसले यो राज्य व्यवस्था लडाउँछु, यो राज्य व्यवस्था जसरी पनि फाल्छु, यो राज्य व्यवस्था फाल्नलाई त्यति सरप मैले मेरो ढुकुटीबाट खर्च गर्छु भनेर भन्नुहुन्छ। तर अब हामीले कसरी विश्वास गर्ने कि तपाईँको राज्य व्यवस्था जतिखेर तपाईँहरूको यो जुन यो आन्दोलनको कारण जुन यो अभियानले यो राज्य व्यवस्था फाल्छ, यो द्वन्द्वकालीन समयमा प्रचण्डको लागि टाउको मोल थाप्ने ती रुकुम रोल्पाका दलितका छोराछोरीहरू आज जहाँको त्यहीँ छ। प्रचण्ड त्यही दलितका छोराछोरीहरूको रगत पोतिएर आज सिंहदरबारमा प्रधानमन्त्री बने, तर खोइ त व्यवस्था। व्यवस्था जति पल्टे पनि जनताले सुख पाउने आश्वासन कसरी ढुक्क 100% ग्यारेन्टी दिन्छु म कि यो व्यवस्था फालेपछि जनताले सुख पाउँछन् भने तपाईँ कसरी ग्यारेन्टी दिन सक्नुहुन्छ?
यो अहिलेका चोरहरूले छोडेर जान्छन् नि, जानुपर्छ नि, जान्छ नि यो व्यवस्था फालेपछि त। यिनीहरूलाई त, यिनीहरूमा त सत्य भन्ने छँदै छैन। यिनीहरूलाई त फटा गर्ने, कुर्सी कसरी हुन्छ, कुर्सी, पद, पैसा र केवल एउटा स्वास्नी छोराछोरीलाई मात्रै खुसी राख्ने चाहिँ यिनीहरूको भिजन रहेछ कि अहिलेको नेताहरूमा। हो, यस्ता नेताहरू चाहिँ फ्याँकेपछि 101 बालेनहरू छन्। तपाईँ हुनुहुन्छ, म छु, अर्को छ नि मूर्धन्य व्यक्तिहरू हुनुहुन्छ, जस्तै स्वागत नेपालहरू हुनुहुन्छ, डाक्टर सुरेन्द्र केसीहरू हुनुहुन्छ। 101 बालेनहरू छन् कि अरू पनि छन्, अरू नभएको होइन। यो 101 बालेनलाई रोकिराखेका छन् यी केपी ओली, प्रचण्ड, शेरबहादुरहरूले। अहिले नयाँ भन्ने आएका नयाँ पनि त्यही अनुहारका छन्। त्यो यिनीहरूबाट यो अहिलेसम्मका दलहरू कसैले पनि गरेनन् कि अब एउटै अभियानले गर्छ, जो त्यो अभियान हो, त्यो अभियानको संयोजक हो दुर्गा प्रसाई, दुर्गा प्रसाईको अभियानले गर्छ के यो। किन भन्नुहुन्छ भने कोही कतिपय पत्रकारले चाहिँ हिजो माओवादीमा जानुभयो, एमालेमा जानुभयो, आज राजा भन्दै आउनुभएको छ, के गर्नुहुन्छ भन्ने उहाँहरूको तर्क छ।
तपाईँ ढुक्क भएर भन्नुहुन्छ यो अभियानले दुर्गा प्रसाईले गर्छ भन्दै गर्दाखेरि हिजो यो राज्यको लागि, यो राज्य बचाउनको लागि, यो राज्यमा गणतन्त्र ल्याउनको लागि छातीमा गोली खाने टाउको मोल तोक्नेले नबनाएको देश दुर्गा प्रसाई एकजनाले देश बनाउँछ भनेर कसरी विश्वास गर्ने हामीले?
अब यसै गरी विश्वास गर्नुहोस् न, 5-6 चोटि त भयो नि होइन, 4 चोटि, 5 चोटि, 6 चोटि, 7 चोटि भयो नि। 6 चोटि 7 चोटिसम्म दुध नदिएको भैँसीले अब 7औँ चोटि 8औँ चोटिमा चाहिँ 10 लिटर दुध दिन्छ भन्ने के चाहिँ ग्यारेन्टी छ? के चमत्कार छ? के चमत्कारै हुनु पर्यो होइन? त्यो भएको कारणले यो नाङ्गो नाच त देखिसक्यौँ त, हुँदैन भन्ने थाहा भइसक्यो त। हो, त्यो भएको कारणले दुर्गा प्रसादले नाङ्गो नाच नाच्दा देख्नु भएको छैन होला त। केपी ओलीले त नाङ्गो नाच देखिसक्यो त, जहाँ जाऊ उहीँ विरोध छ, जहाँ जाऊ उहीँ विरोध छ, देखिहाल्नुभयो। यहीँ बल्खुमा चाहिँ त्यसरी चाहिँ अकालमा चाहिँ नेपाली जनताहरू मर्नु परिरहेको छ, मरेको छ यो राजधानीको चाहिँ मुटुमै, त्यहीँनिर चाहिँ रेस्क्यु गर्न सक्ने अवस्था छैन।
तपाईँहरूले अब पनि के पाउँछ के दिन्छ भनेर चाहिँ ढुक्क भएर बस्नुहुन्छ यो अहिलेको केपी ओलीको सरकारमा।
एउटा बुढापाकाको उखान छ सर, जुन जोगी आए पनि कानै चिरेको भनेको।
हजुर,
जो कुर्सीमा बस्यो त्यो कुर्सीमा बस्नेले कहिले पनि जनताको दुःख देखिएन। हिजो तपाईँ हामीले भोट दिएर आज सिंहदरबारमा मन्त्री, मुख्यमन्त्री, प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्रीहरू बनेका ती तपाईँ हाम्रो अमूल्य मत लिएर गएका नेताहरू हुन्। तिनले पनि नहेरेको देशमा अब दुर्गा प्रसाईप्रति तपाईँले आशा राख्नु भएको रहेछ। तपाईँलाई शुभकामना, तपाईँहरू देश बदल्नुहोस्, तपाईँहरू देश यो व्यवस्था फालेर नेपाली जनताले सुख पाओस्। तर यो व्यवस्था कहिले पल्टिन्छ?
यो व्यवस्था अब धेरै जाँदैन, धेरै गयो भने अब 2-3 महिना मात्रै हो बढीमा, यो कमसेकम यो दसैँ तिहार मात्रै मानुन् भन्ने अहिले नेपालीहरूको चाहिँ महान चाड
व्यवस्था फाल्न दसैँ तिहार नै कुर्नुपर्ने तपाईँहरूलाई।
होइन, यो एकदम मुखमै आइसक्यो नि त। दसैँ तिहार चाडको चाहिँ ठुल्ठुलो नेपालीहरूको चाहिँ ठुला ठुला प्रमुख चाडहरू चाहिँ मुखैमा आइसक्यो नि त। चाड त मान्नु दिनु पर्यो त, नेपाली जनतालाई मान्नु दिनु पर्यो नि हो। अनि देश विदेशबाट पनि आउँदै हुनुहुन्छ साथीहरू यही आन्दोलनको लागि भनेर, यही चाहिँ कुम्भ मेलाको लागि भनेर ठुलो कुम्भ मेला लाग्दैछ। छठ मात्रै सिद्धिएको केही दिनपछि हेर्दै जानुहोस्, ठुलो कुम्भ मेला लाग्दैछ र यिनीहरूले सहजै छोड्यो भने छोडे, छोडेन भने सुरुवाल हात हालेर भाग्न पर्ने दिन आउँदैछ।
भनेपछि तपाईँहरूले दसैँ तिहार मानिसके पछाडि यी नेताहरू जसले वर्तमान अवस्थामा यो सरकार चलाइरहेछ, जसले यो राज्य चलाइरहेछ, तिनीहरूलाई खेदिएर 3-4 महिना पछाडि तपाईँहरूले एउटा सुनौलो देश बनाउनु तपाईँहरू कोर्न लागि पर्नु भएको छ।
हजुर, हो। यो कस्तो भने यो दुर्गा प्रसाईको मात्रै अभियान होइन, यो दुर्गा प्रसाईले हजारौँ दुर्गा प्रसाई जन्माएर जानुभएको छ, लाखौँ दुर्गा प्रसाई जन्माइसक्नु भएको छ। यो अभियान मर्दैन, मर्यो भने दुर्गा प्रसाईको अभियान मर्ने होइन, नेपाली जनता र देश र जनताको अभियान मर्ने हो। यो अभियान।
आन्दोलनको क्रममा जति पनि समर्थकहरू आउनु भएको छ उहाँहरूको प्रतिक्रिया लिने क्रममा नै छौँ। फेरि पनि हामीसँग एकजना व्यक्तित्व आइसक्नु भएको छ, उहाँलाई चाहिँ हामी केही प्रतिक्रिया लिन्छौँ। सर, स्वागत छ तपाईँलाई।
धन्यवाद।
हजुर, कहाँबाट यो आन्दोलनमा सामेल भएर दुर्गा प्रसाईजीको समर्थनमा आउनुभयो?
म आज पेप्सीकोलादेखि आएको हो यो आन्दोलनमा।
तपाईँहरू यो आन्दोलनमा सामेल हुनुहुन्छ। अहिले दुर्गा प्रसाई चाहिँ प्रहरीको हिरासतमा अनुसन्धानको क्रममा हुनुहुन्छ। तपाईँहरूको यो अभियानको प्रमुख एजेन्डा के हो र आज यो तत्काल समयमा जुन माइतीघर मण्डलामा तपाईँहरू आन्दोलन गर्दै हुनुहुन्छ, यो आन्दोलनको प्रमुख एजेन्डाहरू के के हो भनिदिनुहोस् न।
अब यो अभियानको एजेन्डा त तपाईँको यो ब्याङ्क माफियाहरू, अब जनताहरू, तपाईँको गरिब निमुखा जनताहरूलाई जुन तपाईँको चाहिँ ब्याङ्कहरूले, मिटर ब्याजीहरूले यो राज्यको तर्फबाट भ्रष्टाचारको विरुद्धमा यस्ता कुराहरूले जुन दबाइएको छ, यसको आवाज उठाउने एउटा चाहिँ दुर्गा प्रसाई राष्ट्र राष्ट्रियता धर्म संस्कृति तथा नागरिक बचाउ अभियान भनेर उहाँले जुन आवाज उठाउनु भएको छ, उहाँको आवाज चाहिँ राम्रो हो। उहाँले भन्न खोजेको कुरा चाहिँ ठिक हो। अहिले यो देशमा प्रतिपक्ष भन्ने नै छैन, एउटा मात्रै प्रतिपक्ष भनेको दुर्गा प्रसाई हो भन्ने हामीले महसुस गरेर नै हामी दुर्गा प्रसाईलाई चाहिँ समर्थन गरेका हौँ। र विशेष गरी आज यो आन्दोलनमा आउनु कारण चाहिँ दुर्गा प्रसाईमाथि अन्याय भयो, उहाँलाई फसाइयो, षड्यन्त्रमूलक ढङ्गले उहाँलाई फसाइयो भन्ने कुरा लागेर हामी यति दिनसम्म, हामी 2-3 दिन अगाडिसम्म हामी आइरहेका थिएनौँ। सायद 4 दिन अगाडि एकचोटि आएको थियौँ, त्योपछि हामी आएको थिएनौँ। सम्मानित अदालतको फैसला हो, उहाँलाई छोड्छ, ठिकै छ, अनुसन्धान गर्नुपर्छ भन्ने कुरामा हामी पनि एक खालको चाहिँ अदालतको फैसलालाई सम्मान गरेर हामी बसेका थियौँ। तर उहाँमाथि केही षड्यन्त्र भएको छ भन्ने कुरा हामीले महसुस गरेर हामी आजबाट सशक्त आन्दोलनमा चाहिँ उत्रिने, साथ दिने भनेर सबैजना यहाँ आएको। आजको प्रमुख एजेन्डा उहाँको रिहाई नै हो।
तपाईँहरूको आजको एजेन्डा, तपाईँहरूको यो जति पनि यो समर्थकहरू हुनुहुन्छ उहाँहरू आज आन्दोलन गरेको 9 दिन भयो। 9 दिनको क्रममा पनि तपाईँहरूको आन्दोलनले माखो मारेन, यो भन्न पाइन्छ कि पाइँदैन? खोइ त दुर्गा प्रसाई रिहाई भएको तपाईँहरूको आन्दोलनले, तपाईँहरू माइतीघर मण्डलामा आएर तपाईँहरू बोल्नुहुन्छ दुर्गा प्रसाईको रिहाई गर, राज्य सत्ता मुर्दाबाद, दुर्गा दाई हाई हाई भन्दै गर्दाखेरि यो सरकार बहिरो हो कि तपाईँहरूको आवाज सुनिएन?
यो नेपाली जनता अहिलेका जनताहरू पहिला जस्तो तपाईँको चाहिँ एकहोरो कुनै राजनीतिक पार्टीका झोले जसरी एकैचोटि वार्र सडकमा आउने अवस्था छैन। नेपाली जनताहरूले अहिले वेट एन्ड वाच गरिरहेछन्, हेरिरहेछन् कि यो नेताहरूको करतुत के हो त, कतिसम्म यिनीहरूले गर्छन्, नेपाली जनताले हेरिरहेछन्। यदि तपाईँको आज यो 2 दिन अगाडिको जुन झरी बादल नभएको भए आजको अवस्था सिनेरी अर्कै हुन्थ्यो। हिजो अस्ति झरी बादलले नेपालमा धेरै ठुलो एउटा प्राकृतिक प्रकोप पर्यो, नेपालीहरू आज आवत जावत गर्न सक्ने अवस्था छैन। धेरैतिरबाट खबरहरू आइरहेका छन्, मान्छेहरू आएका मान्छेहरू पनि फर्केर गए भन्ने आवाजहरू आइरहेका छन्। चाडबाडको नजिकै छ, राज्यले न्याय देला, शान्तिपूर्ण आन्दोलनबाटै केही होला, सम्मानित अदालतको फैसलालाई स्वीकार गरौँ भनेर शान्तिपूर्ण आन्दोलन मात्रै हो। र आजसम्म पनि दुर्गा दाईको तर्फबाट, यो अभियानको तर्फबाट देशभरिका जनतालाई आउनुहोस्, आवाज बुलन्द गरौँ भनेर देशभरिका जनतालाई आह्वान गरिराखेको अवस्था पनि छैन। यतैतिर जम्मा भएका दुई चारजना साथीभाइहरूले एकले अर्कालाई ल है भोलि यहाँ कार्यक्रम छ, यहीँ सुनेर जतिजना आएका छन् आएका छन्। अब पनि 2 दिनभित्रमा यदि दुर्गा प्रसाईको रिहाई भएन भने अनि तपाईँको हेर्नु होला धेरै ठुलो धेरै ठुलो आन्दोलन हुन सक्छ त्यो।
सर, एकैछिन मैले तपाईँको कुरालाई रोकेँ। तपाईँ पनि थोरै कानुन बुझ्नुहुन्छ, हामी पनि बुझ्छौँ। हाम्रो भनाइ कस्तो भन्दाखेरि कसैले साइबर अपराध गरेको छ, दुर्गा प्रसाईले होइन, यहाँ दुर्गा प्रसाई जाँदैन, न यहाँ भुइँ मान्छेको आवाज बोल्ने व्यक्ति जान्छ, यहाँ कानुन बोलिएको छ। कसैले साइबर अपराध गर्दै गर्दाखेरि त्यो मान्छेलाई दण्डित नियम ऐन संविधानको धारा अनुसार कारवाही गर्नुपर्ने कि नपर्ने?
हेर्नुहोस्, योभन्दा ठुलो साइबर क्राइम त यी नेताहरूले कति गर्छन्, दिनभरि तपाईँको दुनियाँलाई गाली नै गरेर बस्छन्। यो 3 वर्ष पहिलाको कुरा
हामी अन्त नजाउँ,
यो 3 वर्ष पहिलाको कुरालाई लिएर उनको नाम पनि नलिएको एउटा चाहिँ तपाईँको चाहिँ एउटा सीमित ग्रुपलाई भनेर उहाँले भनेको कुरामा यति ठुलो इस्यु बनाएर यो केस चलाउनु भनेको यो षड्यन्त्र हो भन्ने कुरा त तपाईँको चाहिँ छर्लङ्ग छँदैछ। यदि उहाँले कसैको नाम लिएर तपाईँको उनको नाम लिएर उनको चरित्र हत्या गरेको भए मात्रै यो कुरा तपाईँले भनेको कुरा लागु हुने हो। यो उहाँले पर्सनल नाम लिएर चरित्र हत्या गर्नुभएको छैन। ल मानिलिउँ उहाँले यदि कसुर गर्नुभयो भने पनि यति दिनसम्म यो कसुरमा कसैलाई पनि थुनेको छैन। यहाँभित्र केही न केही षड्यन्त्र हुँदैछ, उहाँलाई बिस्तारै बिस्तारै फसाउन खोजिँदैछ।
साइबर अपराधमा 6 महिनासम्म कैद हुन्छ सर।
6 महिनासम्म कैद हुन्छ, तर तपाईँको यति जरिमाना पहिलोचोटि पक्राउ गर्दा केसम्मको जरिमाना केसम्मको कैद के भन्ने हुन्छ। तपाईँको यहीँ अहिले स्टेजमा गएर तपाईँले हेर्नुभयो भने उहाँले भन्दा धेरै कुराहरू यहाँ अहिले भर्खर पनि उठेका छन्। यो त छोडिदिनुहोस्, संसद भवनभित्र कुरा उठेका छन्। नेताले नेतालाई विदेशीको एजेन्ट भनेका छन्, नेताले नेतालाई ठग भनेका छन्। तिनीहरू के हेरेर बस्छन्? साइबर क्राइम त्यहाँ लगाए हुन्छ नि। यो अनावश्यक कुरामा
यो त नितान्त एउटा व्यक्तितिर गयो, व्यक्तिप्रति हाबी भएको छैन भन्नुहुन्छ, तर कसैलाई खेत पर्ने गरी भनेको शब्द पनि जस्तो लाग्छ त्यो मैले हेरेको व्यक्तिगत भिडियोमा। मलाई यो कुरालाई धेरै विश्लेषण गर्न मन लागेन, किन भन्दाखेरि यो देशमा बसिसके पछाडि यो देशमा भएको ऐन कानुन संविधान विधान हामीले मान्नुपर्छ, तपाईँले पनि मान्नुपर्छ, मैले पनि मान्नुपर्छ। यदि अरू कसैले गलत गर्यो भन्दैमा म गलत गरिरहेको छु भन्दै गर्दाखेरि फलानुले गलत गर्यो, मैले गलत गर्दा के हुन्छ भन्ने भनाइ चाहिँ भएन। यो
हेर्नुहोस्, आज उहाँ अस्ति भर्खर न्युज पनि आयो, उहाँलाई अरू कसैको बयान गराइएको छ। सम्बन्धित जुन कुरामा जुन मुद्दामा उहाँलाई पक्राउ पर्यो त्यो मुद्दामा उहाँलाई बयान गराइएको छैन भन्ने कुरा पनि अस्ति भर्खर मिडियामा तपाईँको आइसक्यो। र यो मुद्दामा कुनै व्यक्तिको चरित्र हत्या गरेर कुनै व्यक्तिको नाम नलिएको अवस्थामा पनि उहाँलाई पक्राउ पुर्जी बनायो। उहाँ घरमा बसेर 2 दिन 3 दिन 4 दिनसम्म घरमा बसेर उहाँले मिडियामा इन्टरभ्यू दिइरहनु भएको थियो। उहाँलाई षड्यन्त्रमूलक ढङ्गले तपाईँको चाहिँ जुन एउटा तरिकाले उहाँलाई फसाउन खोज्यो भन्ने कुरा त तपाईँको छर्लङ्ग छ नि हाम्रो आँखा अगाडि।
तपाईँले बयान फेरियो, उहाँको बयान भएन भन्दाखेरि यो देशमा मानव अधिकार सङ्घ पनि छ जसले आफ्नो नैसर्गिक अधिकारको आधारमा जिउन पाइन्छ। तपाईँहरू मानव अधिकार जानुको साटो माइतीघर मण्डलामा किन?
मानव अधिकारवादी आयोगको प्रतिनिधिले बोल्नु भएको छ, तपाईँले हेर्नुहोला मिडियामा। उहाँले अब पनि उहाँमाथि अझै प्रोपोगन्डा, थप प्रोपोगन्डा भयो भने हामी अन्तर्राष्ट्रिय अदालतसम्म जानुपर्ने हुन्छ भनेर उहाँहरूले बोलिरहनु भएको छ। मानव अधिकारमा पनि गएको छ र नेपाल सरकारलाई पनि एउटा जानकारी गराइदिउँ कि यो भोलि उग्र हुनुभन्दा अगाडि जनताको आवाज यो छ भनेर नेपाल सरकारलाई पनि एउटा तपाईँको साधारण सचेतना मात्रै हो यो शान्तिपूर्ण आन्दोलन।
भनेपछि अब दुर्गा प्रसाई रिहाई भएन भने दुर्गा प्रसाईमाथि आज पनि 5 दिनको म्याद थपिएको छ। अब दुर्गा प्रसाई रिहाई भएन भने तपाईँहरूको आन्दोलनले कुन मोड लिन्छ?
अब दुर्गा प्रसाई रिहाई भएनन् भने दुर्गा प्रसाईको नेतृत्वमा कुनै न कुनै दिन यी नेताहरूलाई यिनीहरूलाई लखेट्नु त छँदैछ। अलि पछि लखेटिन्थ्यो भने अब छिटै लखेटिने दिन आउँछ यिनीहरूको। यदि दुर्गा प्रसाई रिहाई भएनन् भने यिनीहरूको लखेट।
दर्शकबिन, तपाईँले सम्पूर्ण दुर्गा प्रसाईको आन्दोलनमा सामेल भएको, दुर्गा प्रसाईको आन्दोलनमा आएको उहाँहरूको भनाइ त स्पष्ट सुन्नुभयो, तर अब हाम्रो भनाइ सुन्नुहोस्। कसैले कुनै एक चेलीलाई निर्घात रूपमा कसैलाई वेश्या भन्छ भने त्यो छुट कदापि कसैलाई पनि छैन। यो राज्यमा हामी यो देशमा बसेपछि यो देशमा एक संविधान बनेको हुन्छ। यो संविधानको मूल धारमा टेकेर हामी बाँच्नु पाउनुपर्छ, हामी जिउन पाउनुपर्छ, हामी बोल्न पाउनुपर्छ र कसैलाई पनि कसैको चरित्र हत्या गर्ने छुट कदापि छैन। यहाँको तार्किक भनाइहरू कतिले त भन्दैछन् दुर्गा प्रसाईले के चाहिँ गरेका छन् र त्यही बेस्या भनेको मात्रै त हो नि, त्यो पनि नाम तोकिएको छैन, अरूले कत्रो कत्रो काण्डहरू गरिरहेछ। यदि आफ्नो नैतिकता र छवि सही हुँदाहुँदै पनि अरूको नैतिकतामाथि सरदार नापिएर कि ऊ गलत छ, ऊभन्दा केही गुणा त म सही छु भन्नु चाहिँ पक्कै पनि गलत हो दर्शकबिन। र जनताको आवाजलाई अन्तिमसम्म हेरेर तपाईँले साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। सब्सक्राइब गरेर हामीसँग जोडिनु होला।